अमृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 10, अनुच्छेद 3। निद्रा खुलेपछि भक्तहरूमध्ये कसै कसैले देखे बिहान भइसक्यो। 17 अक्टोबर इस्वी 1882, मङ्गलबार। श्री रामकृष्ण बालक जसरी दिगम्बर भएर कोठामा देवदेवीहरूको नाम उच्चारण गर्दै टहलिरहनु भएको छ। उहाँ कहिले गङ्गा दर्शन गर्नुहुन्छ, कहिले देवदेवीहरूका चित्रहरू अगाडि गएर प्रणाम गर्नुहुन्छ, कहिले मधुर स्वरमा नाम सङ्कीर्तन गर्नुहुन्छ, कहिले भन्नुहुन्छ वेद, पुराण, तन्त्र, गीता, गायत्री, भागवत, भक्त भगवान। गीतालाई लक्ष्य गरेर अनेकचोटि भन्नुहुन्छ, त्यागी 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 त्यागी। फेरि कहिले तिमी नै ब्रह्म हौ, तिमी नै शक्ति, तिमी नै पुरुष हौ, तिमी नै प्रकृति, तिमी नै विराट हौ, तिमी नै स्वराट, तिमी नै नित्य हो, तिमी नै लीलामयी, तिमी नै साङ्ख्यका 24 तत्त्व हो। यता काली मन्दिर र राधाकान्तको मन्दिरमा मङ्गलारती भइरहेछ र शङ्ख घण्ट बजिरहेछन्। भक्तहरू उठेपछि देख्छन् मन्दिरको फुलबारीमा देवदेवीहरूको पूजाका लागि फुल टिपिँदैछ र प्रभाती रागहरूको लहर फैलाउँदै नौमती बाजा बजिरहेछ। नरेन्द्र आदि भक्त प्रातःक्रिया सिद्ध्याएर श्री रामकृष्ण कहाँ आए। श्री रामकृष्ण सहास्यमुख उत्तर पूर्वको बार्दलीमा पश्चिमतिर मुख गरेर उभिरहनु भएको छ। नरेन्द्र, मैले पञ्चवटीमा धेरै नानकपन्थी साधुहरू बसेको देखेँ। श्री रामकृष्ण, हो, उनीहरू हिजो आएका थिए। नरेन्द्रसँग, तिमीहरू सबै सँगै सुकुलमा बस त हेरौँ। सबै भक्त सुकुलमा बसिसकेपछि श्री रामकृष्ण आनन्दपूर्वक हेर्न र गफ गर्न थाल्नुभयो। नरेन्द्रले साधनाको कुरा उठाए। श्री रामकृष्ण नरेन्द्र आदिसँग, भक्ति नै सारवस्तु हो। ईश्वरलाई प्रेम गर्नाले विवेक वैराग्य आफै आउँछ। नरेन्द्र, एउटा कुरा सोधौँ, के स्त्रीहरूसँग मिलेर साधना गर्नु भनेर तन्त्रमा भनिएको छ? श्री रामकृष्ण, ती सबै राम्रा बाटा होइनन्, धेरै कठिन छन् र तिनबाट प्राय पतन हुने गर्छ। तीन प्रकारका साधना छन्, वीरभाव, दासीभाव र मातृभाव। मेरो मातृभावको साधना हो, दासीभाव पनि बेस छ। वीरभावको साधना बडो कठिन छ। सन्तान भाव बडो शुद्ध भाव हो। नानकपन्थी साधुहरूले श्री रामकृष्णलाई नमो नारायण भनेर अभिवादन गरे। श्री रामकृष्णले उनीहरूलाई बस्न भन्नुभयो। श्री रामकृष्ण, ईश्वरका लागि केही पनि असम्भव छैन। उनको यथार्थ स्वरूप कस्तो छ कोही भन्न सक्दैनन्। सबै कुरा सम्भव छ। दुई योगी थिए, ईश्वरको साधना गर्दथे। नारद ऋषि गइरहेका थिए। उनको परिचय पाएर एउटाले भने, तपाईँ नारायण कहाँबाट आउनुभएको हो? उहाँ के गरिरहनु भएको छ? नारदजीले भने, मैले देखेर आएको उहाँ सियोको प्वालबाट ऊँट हात्ती छिराउँदै निकाल्दै गर्नुहुन्छ। त्यसमा एउटाले भने, यसमा के आश्चर्य भयो र? उनका लागि सबै कुरा सम्भव छ। तर अर्कोले भन्यो, भला यस्तो पनि कतै हुन्छ? तिमी त्यहाँ गएकै छैनौ। दिनको 9 बजेको होला। श्री रामकृष्ण आफ्नो कोठामा बस्नुभएको छ।
कोन्नगरबाट मनमोहन सपरिवार आएका छन्। उनले प्रणाम गरेर भने, यिनीहरूलाई कलकत्ता लगिरहेछु। हाल खबर सोधेपछि श्री रामकृष्णले भन्नुभयो, आज परेवा तिथि र तिमी कलकत्ता गइरहेछौ, के जानु, कतै केही अनिष्ट नहोस्। यति भनेर केही हाँस्नुभयो र अर्कै कुरा गर्न लाग्नुभयो। नरेन्द्र र उनका साथी स्नान गरेर आए। श्री रामकृष्णले व्यग्र भएर नरेन्द्रलाई भन्नुभयो, जाओ बरको फेदमा बसेर ध्यान गर, आसन दिउँ। नरेन्द्र र उनका केही ब्राह्म मित्र पञ्चवटीमा ध्यान गरिरहेका छन्। करिब 10:30 बजेको हुँदो हो। अलि बेरपछि श्री रामकृष्ण त्यहाँ जानुभयो। मास्टर पनि सँगै छन्। श्री रामकृष्ण भन्नुहुन्छ ब्राह्म भक्तहरूसँग, ध्यान गर्दाखेरि ईश्वरमा डुब्नुपर्छ। माथि माथि उत्रौँ भने के पानी मुनिको मोती पाइन्छ? अनि उहाँले रामप्रसादको एउटा गीत गाउन लाग्नुभयो, जसको आशय यस प्रकारको छ। हे मन, त काली भनेर हृदयरूपी रत्नाकरको अथाह जलमा डुबुल्की मार। यदि दुई चार डुबुल्कीमा नै धन हात परेन भने पनि रत्नाकर शून्य हुन सक्दैन। पुरा शक्तिले यस्तो डुबुल्की लगा कि सिधै त कुलकुण्डलिनी कहाँ पुग्लास्। ए मन, ज्ञान समुद्रमा शक्तिरूपी मोती उत्पन्न हुन्छन्। यदि त शिवको जुक्ति अनुसार भक्तिपूर्वक खोजिस् भने त उनलाई पाउन सक्नेछस्। त्यस समुद्रमा काम आदि छवटा गोही छन्, जो खाने लोभले सधैँ घुमिरहन्छन्। त्यसैले त विवेक रूपी बेसार शरीरमा दल, त्यसको गन्धले तिनले तँलाई छुने पनि छैनन्। कति थरीका रत्न पन्ना मणि त्यस जलमा लडिरहेका छन्। रामप्रसादको भनाइ छ, यदि तैँले हाम फालिस् भने तँलाई ती सबै मिल्नेछन्। नरेन्द्र र उनका मित्र पञ्चवटीको चौतारोबाट ओर्लिएर श्री रामकृष्णको छेउमा आए। श्री रामकृष्ण दक्षिणमुख भएर उनीहरूसँग गफ गर्दै आफ्नो कोठातर्फ आइरहनु भएको छ। श्री रामकृष्ण, डुबुल्की मार्दा तिमीलाई गोहीहरूले पक्रन सक्दछन्, तर खुब बेसार घस्दा तिनीहरूले छुन सक्दैनन्। हृदय रूपी रत्नाकरको अथाह जलमा काम, क्रोध आदि छवटा गोही हुन्छन्, तर विवेक वैराग्य रूपी बेसार लगाएपछि फेरि तिमीलाई छुने छैनन्। केवल पण्डित्याई अथवा लेक्चरले के हुन्छ यदि वैराग्य भएन भने? ईश्वर सत्य छन्, अरू सबै अनित्य, उनी वस्तु, अरू शेष अवस्तु। यसैको नाम हो विवेक। पहिले हृदय मन्दिरमा उनलाई प्रतिष्ठा गर, वक्तृता लेक्चर आदि मन लाग्यो भने त्यसपछि गर्नु। खालि ब्रह्म ब्रह्म भनेर के हुन्छ यदि विवेक वैराग्य रहेन भने? त्यो त व्यर्थ शङ्ख फुक्नु मात्रै भयो। कुनै गाउँमा पद्मलोचन नाउँको एउटा केटो थियो। मानिस उसलाई पदुवा भनेर बोलाउँदथे। त्यसै गाउँमा एक जीर्ण मन्दिर थियो। भित्र देवताको कुनै मूर्ति थिएन। मन्दिरका भित्ताहरूमा पिपल तथा अरू खाले रुख बिरुवा उम्रेर आएका थिए। मन्दिरभित्र चमेराहरूले गुण लगाएका थिए। भुइँमा धुलो र चमेराका विष्ठहरूको रास थियो। मन्दिरमा मानिसहरूको समागम हुँदैन थियो। एक दिन साँझ परेको केही बेरपछि गाउँलेहरूले शङ्खको आवाज सुने। मन्दिरतर्फबाट भों भों शङ्ख बजिरहेको छ। गाउँलेहरूले सोचे कसैले देवता स्थापना गर्यो होला र साँझमा आरती भइरहेको छ। केटाकेटी, बुढाबुढी, आइमाई, लोग्ने मान्छे सबै कुद्दै मन्दिर अगाडि पुगे। देवताको दर्शन गरौँला र आरती हेरौँला भनेर तीमध्ये एउटाले मन्दिरको ढोका बिस्तारै खोल्यो।
र हेर्छ ता पद्मलोचन एकापट्टि बसेर भो भो शङ्ख बजाइरहेको छ। देवताको प्रतिमा स्थापित भएको छैन, मन्दिर सफासम्म गरेको छैन, चमेराहरूको बिष्टा त्यस्तै छ। तब त्यसले कराएर भन्यो, तेरो मन्दिरमा खै माधव पदुवा, तैँले त व्यर्थमा शङ्ख बजाएर हल्ला गरिस्। यहाँ 11वटा चमेराहरू रात दिन घुमिरहन्छन्। हृदय मन्दिरमा माधव प्रतिष्ठा गर्ने इच्छा छ भने ईश्वरलाई हेर्ने चाहना भए खालि भो भो शङ्ख फुकेर के हुन्छ? पहिले चित्त शुद्धि हुनुपर्छ। मन शुद्ध भयो भने भगवान त्यस पवित्र आसनमा आएर बस्नुहुनेछ। चमेराको बिष्टा हुँदा माधवलाई ल्याउन सकिँदैन। 11 चमेराको अर्थ 11 इन्द्रियहरू, 5 ज्ञानेन्द्रिय, 5 कर्मका इन्द्रियहरू र मन। पहिले माधवको प्रतिष्ठा, पछि इच्छा भए वक्तव्य, लेक्चर आदि दिनु। पहिले डुबुल्की लगाऊ, हाम फालेर रत्न उठाउनु, अनि अरू काम गर्नु। कोही हाम फाल्न नचाहने, न साधना, न भजन, न विवेक, न वैराग्य, दुई चार शब्द जाने अनि थाले लेक्चर दिन। शिक्षा दिनु कठिन काम हो। ईश्वर दर्शनपछि यदि कोही उनको आदेश पाउँछन् भने लोकलाई उपदेश शिक्षा दिन सक्छन्। कुरा गर्दा गर्दै श्री रामकृष्ण उत्तरपट्टिको बार्दलीको पश्चिम भागमा आइपुग्नुभयो। मणि नजिकै छन्। श्री रामकृष्ण बारम्बार भनिरहनु भएको छ, बिना विवेक वैराग्य भगवान पाइनु हुने छैन। मणिले विवाह गरिसकेका छन्, यसैले व्याकुल भएर सोधिरहेछन्, अरू के उपाय होला? उनको उमेर 28 वर्ष भएको छ। कलेजमा पढेर केही अङ्ग्रेजी शिक्षा पाएका छन्। उनी सोचिरहेछन्, के विवेक वैराग्यको अर्थ कामिनी काञ्चनको त्याग नै हो? मणि श्री रामकृष्ण, यदि स्त्री तपाईँको मणि श्री रामकृष्णसँग, यदि स्त्री तपाईँ मेरो हेरविचार गर्नुहुन्न, म आत्महत्या गर्छु भनेर भन्छे भने कसो गर्ने? श्री रामकृष्ण गम्भीर स्वरले, त्यस्ती स्त्रीलाई त्यागिदिए हुन्छ जो ईश्वर प्राप्तिको बाटोमा विघ्न पार्छे, ऊ आत्महत्या गरोस् वा अरू केही। गहिरो चिन्तामा डुबेका मणि भित्तामा अडेस लगाएर एकातिर उभिरहेका छन्। नरेन्द्र आदि भक्त पनि केही बेर निर्वाक भए। श्री रामकृष्ण उनीहरूसँग केही कुरा गरिरहनु भएको छ। एक्कासी मणि कहाँ आएर एकान्तमा मृदु स्वरमा भन्नुहुन्छ, जसको ईश्वरमा साँचो भक्ति छ उसको वशमा सबै पर्छन्, राजा, खराब मानिस, स्त्री सबै। यदि कसैको भक्ति साँचो छ भने स्त्री पनि क्रमशः ईश्वरको बाटोमा जान सक्छे। तिमी असल भयौ भने ईश्वरको इच्छाले ऊ पनि असल हुन सक्छे। मणिको चिन्ताग्निमा पानी बर्सियो। उनी अब सोचिरहेछन्, स्त्री आत्महत्या गर्छे भने गरोस्, म के गर्न सक्छु? मणि श्री रामकृष्णसँग, संसारमा ठुलो भय रहन्छ। श्री रामकृष्ण मणि र नरेन्द्रसँग, यसैले त चैतन्य देवले भन्नुभएको थियो, सुन भाइ नित्यानन्द, संसारी जीवहरूका लागि कुनै उपाय छैन। मणिसँग एकान्तमा, यदि ईश्वरप्रति शुद्ध भक्ति छैन भने त केही उपाय छैन। यदि कोही ईश्वर लाभ गरेर संसारमा बस्छ भने केही डर छैन। यदि बीचबीचमा एकान्त साधना गरेर कसैले शुद्ध भक्ति प्राप्त गर्न सक्छ भने संसारमा बसेर पनि उसलाई केही डर छैन। चैतन्य देवका संसारी भक्त पनि थिए, तर उनीहरू भन्नलाई मात्र संसारी थिए। उनीहरू अनासक्त भएर बस्दथे। देवदेवीहरूको भोग आरती भइसक्यो, त्यसैले नौमती बाजा बज्न लाग्यो। अब विश्रामको समय भयो। श्री रामकृष्ण भोजन गर्न बस्नुभयो।
नरेन्द्र आदि भक्त आज पनि उहाँसँग प्रसाद पाउनेछन्। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।